नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाल ट्रस्टको सम्पत्ति छानबिन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, यति समूहलाई गोकर्ण रिसोर्टको म्याद थपबारे भने बचाऊ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको महाधिवेशन अर्को वर्ष फागुनमा, सबैसँगको छलफल र सहमतिपछि नै महाधिवेशनको मिति तोकेको जिकिर। अफ्रिकी देश सोमालियामा कार बम विस्फोट, मोगादिसुको चेकपोइन्टमा भएको विस्फोटमा परी 73 जनाको मृत्यु। लगातार काठमाडौँको तापक्रम निरन्तर घट्दै, उपत्यकाको न्यूनतम तापक्रम शनिबार यस वर्षकै कम मापन। र पिपिएलको उपाधि चितवन राइनोसलाई। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल ट्रस्टको सम्पत्ति लिजमा लिएको बारे छानबिन गर्ने बताउनु भएको छ।
बालुवाटारमा आयोजित प्रेस संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेपाल ट्रस्टको सम्पत्ति कुन विधि र पद्धतिबाट लिजमा दिएको हो भन्ने बारे छानबिन गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यति समूह लगायत विभिन्न व्यापारिक समूहलाई नेपाल ट्रस्टको सम्पत्ति कुन सरकारको पालामा दिएको हो, कसरी दिएको हो, कुन पद्धतिबाट दिएको हो भन्ने बारे छानबिन गर्न आवश्यक रहेको बताउनु भएको छ। बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले यति समूहलाई गोकर्ण रिसोर्टको म्याद थपबारे भने बचाउ समेत गर्नुभएको छ। यतिलाई गोकर्ण दिएको पहिलो समय सीमाको म्याद सकिन 6 वर्ष बाँकी हुँदै 25 वर्षका लागि पुनः जिम्मा दिएको थियो। प्रधानमन्त्री ओली अस्पतालबाट फर्किए लगत्तै 23 मङ्सिरमा बसेको पहिलो बैठकले गोकर्ण रिसोर्ट यतिलाई जिम्मा दिने निर्णय गरेको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीको केन्द्रीय कार्य समितिको बैठकले शुक्रबार गरेका निर्णयका बारेमा कसैले पनि असहमति राख्नुपर्ने कारण नरहेको स्पष्ट पार्नु भएको छ।
शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता महतले पार्टी सभापति शेरबहादुर देउवाले सबैसँगको छलफल र सहमतिपछि नै महाधिवेशनको मिति तोकेको जिकिर गर्नुभयो। महतले पार्टीको चाहना अनुसार हिजो बसेको केन्द्रीय कार्यसमिति बैठकमा उपस्थित सदस्यहरूले सर्वसम्मतिले 2077 फागुन 7 गतेदेखि फागुन 10 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको बताउनुभयो। क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कारमा बोल्दै उहाँले सोही अनुसार वडादेखि सम्पूर्ण तहसम्मको अधिवेशन कार्यतालिका पनि सार्वजनिक गरिएको सुनाउनुभयो। हिजोको बैठकले विभागको संख्या थप्ने पनि निर्णय गरेको र बढीभन्दा बढी साथीहरूलाई जिम्मेवारी दिने उद्देश्य राखेको पनि महतले स्पष्ट पार्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नीतिगत सुधार गर्न सके नेपाल मेडिकल हब बन्न सक्ने बताउनु भएको छ। शनिबार सेकेन्ड मेडिकल टुरिज्म एसिया समिटमा पुगेका ढकालले नेपाल अन्तर्राष्ट्रिय स्तरको मेडिकल हब बन्न सकिने बताउनु भएको हो। चिकित्सा क्षेत्रमा देखिएका अप्ठ्यारा परिस्थितिको समाधानका लागि नेपाल सरकार सधैँ तत्पर रहेको समेत उहाँले बताउनुभयो। उहाँले कतिपय नियम कानुनलाई संशोधन गर्दै लान सकिने तथा छुटेका विषयलाई नयाँ व्यवस्था अनुसार समावेश गर्न सकिने बताउनु भएको छ। नेपालका सरकारी र निजी स्वास्थ्य संस्थामा विभेद देखिएको र त्यस्तो विभेदलाई अन्त्य गर्न सकिने उहाँको भनाइ छ।
त्यसको विकास दिन र समस्या समाधानको लागि अगुवाई गर्ने, त्यसको पहल कदमी गर्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हाम्रा नियम कानुन ऐनहरू यो कार्यका लागि बाधक बनेका छन्। आउनुहोस्, छलफल गरौँ, त्यसमा संशोधन गर्न सकिन्छ। कतिपय परिस्थितिहरू पुराना छन्, त्यसले अहिलेको आवश्यकतालाई पुरा गर्न सकिँदैन भने त्यसलाई उन्नत बनाउन सकिन्छ र कतिपय विषयहरू छुटेका छन् जुन कुरा नराख्दाखेरि हामीले यो क्षेत्रलाई अगाडि बढाउनका निम्ति अवरोध पुगेको छ भने ती नयाँ व्यवस्थाहरू पनि हामी गरेर अगाडि बढ्न सक्छौँ। मैले यो मन्त्रालयको जिम्मेवारी भर्खर भर्खर सम्हालेको, अलि ठुलो संरचना, व्यक्तिहरूका अपेक्षा र आकाङ्क्षा धेरै रहेका, तर ठुलो संरचना आफैमा सम्हालिनका लागि पनि अलि धर्मराइराखेको अवस्थामा मैले प्राइभेट सेक्टरको साथीहरूसँग धेरै संवाद र सहकार्य गर्ने समय अहिलेसम्म प्राप्त गरेको छुइनँ। केही केही विषयहरू छन्। हामीले यो अस्पताल सञ्चालन गर्ने सन्दर्भमा सरकारको तर्फबाट 10% सेवाग्राहीहरूले सेवा पाउने सुनिश्चितताको कुरा गरेका छौँ। यसको पारदर्शिता र विश्वसनीयता, त्यसको मेकानिजम के हो भन्ने बारेमा पनि हाम्रो बिचमा अलिक छलफल भयो भने सेवा दिइरहनुभएका साथीहरूको सेवा पनि जनता स्तरसम्म पुग्छ र त्यसले एउटा विश्वसनीयताको वातावरण सिर्जना गर्छ भन्ने नै मलाई लागेको छ।
त्यस्तै नेपाल मेडिसिटी अस्पतालका अध्यक्ष उपेन्द्र महतोले प्रतिस्पर्धाको जमाना भएकाले चिकित्सा क्षेत्रमा एक आपसमा मिलेर जानुपर्ने समय आएको बताउनुभयो। आयोजकका अनुसार नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा मेडिकल हबको रूपमा कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। दृष्टिविहीनहरूलाई आँखाको नानी प्रत्यारोपण गरेर नयाँ जीवन प्रदान गर्दै आएको नेपाल आँखा कार्यक्रम अन्तर्गत नेपाल आँखा बैंकले मरणोपरान्त आँखाको नानी दान गर्नेहरूप्रति सामूहिक श्रद्धाञ्जली सभाको आयोजना गरेको छ।
भनेको चाहिँ हाम्रो आई डोनेसन काउन्सिलर्स होइन, जुन चाहिँ हाम्रो अगाडि चाहिँ पनि उनीहरू नै हो।
कार्यक्रममा आँखाको नानी दान गर्ने व्यक्तिहरूको परिवारको पनि सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले
सो म चाहिँ तपाईँहरूलाई सबैजना।
यस पशुपति विकास कोष जसले हामीलाई सुरु श्री डाक्टर प्रदीप ढकालज्यूलाई चाहिँ आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्छु।
मृत्यु पश्चात आँखा दान गर्ने घोषणा गर्नुभयो। उहाँले आँखा दान गर्नु सबैभन्दा पुण्यको काम भएको बताउनुभयो।
र साथै म आज मलाई एकदमै खुसी लाग्यो। म आफ्नो आँखा आफ्नो मृत्युपछि मेरो दुईटै आँखा दान गर्न म चाहन्छु र म आज यही मञ्चबाट घोषणा गर्छु, मेरो दुईटै आँखा मृत्यु पर्यन्त कसैलाई ट्रान्सप्लान्ट होस्।
प्रतिष्ठानका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर सन्दुक रुइतले अहिलेको स्थितिमा नेपालभरि नै केही मात्रामा पुग्ने आँखा दिन सकेको बताउनुभयो। तिलगंगा आँखा प्रतिष्ठानका मुख्य कार्यकारी अधिकृत डाक्टर रिता गुरुङले धेरैभन्दा धेरै मानिसहरूलाई मृत्युपछि आँखाको नानी दान गर्न प्रेरित गर्न र गराउन दाताको परिवारलाई कृतज्ञता प्रदान गर्न, आँखाको नानी पाएका व्यक्तिहरूको अनुभव आदान प्रदान गर्न सामूहिक श्रद्धाञ्जली सभाको आयोजना गरिएको बताउनुभयो। कार्यक्रममा आँखाको नानी सङ्कलन र प्रत्यारोपण गरी अन्धोपन निवारणमा योगदान दिने संस्था र व्यक्तिहरूलाई कदर पत्र पनि प्रदान गरिएको थियो। नारायणगढ मुगलिन सडक खण्डको पहिरो रोकथामको काम नसकिएपछि थप 2 हप्ता दिउँसोमा सो सडक बन्द हुने भएको छ। आयोजनाले शुक्रबार नै सूचना जारी गर्दै ढुङ्गा झार्ने र अन्य रोकथामका काम नसकिएको भन्दै थप 2 हप्ता सडक अवरुद्ध हुने जानकारी दिएको हो। गत मङ्सिर 27 गतेदेखि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द गरी पहिरो नियन्त्रणको काम हुँदै आइरहेको छ। पुस 22 गतेसम्म दिउँसो सोही समयमा सडक खण्डमा सवारी साधन रोकिने नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी शिव खनालले जानकारी दिनुभयो। 2 हप्ताभित्र पहिरो नियन्त्रणको काम सक्ने गरी काम थालेको भए पनि काम नसकिएपछि समय अवधि थप गरिएको हो। सो अवधिमा अत्यावश्यक सवारी साधनलाई भने प्रवेश दिइनेछ। नारायणगढबाट मुगलिनतर्फ जाने यात्रुवाहक सवारी साधन 15 किलो र मालवाहक सवारी साधन दासढुङ्गामा रोकिनेछन्। यस्तै मुगलिनबाट नारायणगढतर्फ आउने यात्रुवाहक सवारी साधन मुगलिन र बेनीटार तथा मालवाहक सवारी साधन लेवाटार र आबु खैरनीमा रोकिने आयोजनाले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतलाई हेमबहादुर मल्ल सम्मान प्रदान गरिएको छ। नेपाल जनप्रशासन संघले साल ट्रेडिङ कन्सर्टको सौजन्यमा 2073 तर्फको कुशल सार्वजनिक प्रशासक तथा व्यवस्थापक सम्मान घिसिङलाई तथा 2074 तर्फको डाक्टर रुइतलाई प्रदान गरिएको हो। सम्मान ग्रहण गर्ने दुवैजनाले 2-2 लाख रुपियाँ प्राप्त गरे। दुवैले संस्थागत नेतृत्व प्रदान गरेकोमा कदर गरिएको हो। सम्मान उपराष्ट्रपति नन्दकिशोर पुनले प्रदान गर्नुभएको थियो। घिसिङलाई चिमिल्ले जलविद्युत आयोजनाको नेतृत्वमा रहँदा तथा नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेपछि सुरुमा काठमाडौँ र क्रमशः पुरै देशलाई लोडसेडिङ मुक्त बनाएको कार्यको कदर गर्दै सम्मान गरिएको हो। 49 वर्ष अघि रामेछापमा जन्मिनुभएका घिसिङले प्राधिकरणको नेतृत्व सम्हालेर 18 घण्टे लोडसेडिङ अन्त्य गर्नुभएको छ। यसैगरी रुइतलाई 1,30,000 भन्दा बढी नेत्र रोगीको रोग निदान गर्न तथा नेत्र ज्योति पुनर्स्थापना गरेकोमा सम्मान गरिएको हो। उहाँले उत्पादन गर्नुभएको लेन्स 30 भन्दा बढी मुलुकमा प्रयोग भइरहेको छ। 35 वर्षीय रुइतले सन् 1977 देखि वीर अस्पतालबाट सेवा सुरु गर्नुभएको थियो। 25 वर्ष साल ट्रेडिङ कन्सर्टमा नेतृत्व सम्हाल्नुभएका हेमबहादुर मल्ललाई इमान्दार, परिश्रमी, कर्तव्यनिष्ठ, शिष्ट, नरम एवं हक्की स्वभावका स्वर्गीय मल्ललाई रोल मोडल प्रशासन तथा व्यवस्थापकका रूपमा लिइन्छ। 1995मा जन्मिएर मल्लले थप 13 वर्ष कम्पनीको कार्यकारी प्रमुख, डाइरेक्टर इन्चार्ज र प्रेसिडेन्टका रूपमा काम गर्नुभएको थियो। उहाँको निधन 2057 सालमा हृदय रोगका कारण भएको थियो। नाइस न्युज अपडेटमा अब विश्रामको पालो। आदिवासी जनजाति महिला बचत तथा ऋण सहकारी संस्थाले शनिबार काठमाडौँमा राईको उक्त कृति सार्वजनिक गरेको हो। कृतिमा 30वटा कविता समावेश गरिएको छ भने 30वटा नै गीत समावेश गरिएको छ। यसअघि राईको तातो हावा गीत एल्बम, अव्यक्त अभिव्यक्ति कविता संग्रह, छाम सुनाखरी गीत संग्रह सार्वजनिक भइसकेको छ। कृति सार्वजनिक कार्यक्रममा डाक्टर राईले आफू साहित्यको विद्यार्थी नभए पनि मनमा आएका भावनाहरूलाई पुस्तक मार्फत पाठकहरू माझ ल्याएको बताउनुभयो।
म खासमा साहित्यको विद्यार्थी होइन। साहित्य मन पराउने, साहित्यलाई रुचाउने, साहित्यमा रमाउने व्यक्ति चाहिँ म हो। तर म साहित्यकै म एकदम निखर म के अरे होइन, के अरे व्यक्ति होइन। त्यस हुनाले मैले लेख्ने कुरामा मैले कलम चलाउँदाखेरि केही तलमाथि हुन सक्ला अथवा मैले भावनाको कुरा त हो, साहित्य भन्छ भावना र समाजलाई भावनासँग जोड्छ। त्यति मात्रै नभएर धेरै धेरै कुराहरूसँग जोड्छ साहित्यले, राजनीतिसँग जोड्छ, अर्थसँग जोड्छ, समाजको विभिन्न पाटोबाट जोड्छ, अमिरीसँग जोड्छ, गरिबीसँग जोड्छ, सबै कुराहरूबाट जोड्छ। तथापि म त्यता जान चाहदिनँ, मात्र मेरो आफ्नो अन्तर्मनबाट फिल गरेको अथवा भनौँ अनुभव गरेको मेरो भावनाहरूलाई केही शब्दहरूमा पस्किने प्रयास चाहिँ गरेको छु।
राईले हालै मात्र मनोविज्ञानमा विद्यावारिधि गर्नुभएको थियो। विश्व शान्ति सङ्घका साथै र बुद्ध धर्म महाविहार लगायतको आयोजनामा सम्मेलन समारोह हुन लागेको काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। दिगो शान्ति, विकास तथा अन्य देशहरूबीच अपनत्व प्रदान गर्नका लागि समारोह आयोजना गरिएको हो। नेपाल बौद्ध धर्मका लागि विशेष महत्त्वको देश पनि भएको, विशेष गरी बुद्धको जन्मस्थल लुम्बिनी भएका कारण यस वर्षको समारोह नेपालमा गर्न लागि आयोजकले जनाएको कार्यक्रमका संयोजक एवं बौद्ध गुरु कास्ल्याङ लामाले जानकारी दिनुभयो।
बुद्धको उपदेश कहाँ पुग्छ त्यहीँ शान्ति हुन्छ भनेर उनीहरू विश्वासले चाहिँ यहाँ पाल्नु भएको रहेछ। त्यसैले हाम्रो नेपालीको चाहिँ दाजुभाइ सबैले मिलेर चाहिँ यो हाम्रो नेपालको यो अहिले कार्यक्रम चाहिँ सफल गर्नु सके पनि अनि सबभन्दा ठुलो हाम्रो देशमा चाहिँ टेवा पुग्नेछ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो सालभर चाहिँ राम्रो गरेर यो के भन्छ सबै चाहिँ मिलेर अब हाम्रो चाहिँ सबै सरकारदेखि हाम्रो जनतादेखि सबै चाहिँ अनि गुरु लामाहरूदेखि सबै मिलेर अनि गर्नु सके पनि सबै गर्नु सकिन्छ।
Sustainable development, more production, more progress for all Nepalese, of course, but also for all the people in the world. We believe in the power of prayers, and that is why we are promoting the International Buddhist Chanting Ceremony in Nepal. It is going to be hosted on January 3rd here in Soaltee Hotel. So you are all welcome. We hope to have you all here, and we also hope to have all of our beloved monks and to share a little bit of all of the blessings that we have received from Just to tell you a little bit about this program of the ceremony, we will receive very huge.
समारोहमा 41 गुम्बाका 1000 भिक्षुहरूको सहभागिता रहने र 1300 अन्य नेपालीहरूको पनि सहभागिता रहने बताइएको छ। समारोहले विश्व नेताहरूलाई शान्ति र विकासको संरक्षणका लागि कदर गर्ने विश्व शान्ति संघका कार्यक्रम व्यवस्थापक इमानुएल एक्सकोटोले जानकारी दिनुभयो। शुक्रबार बबर महल, तीनकुने र कालीमाटी क्षेत्रका ठूला बोर्ड हटाइएको नगर प्रहरी महाशाखाका प्रमुख एवं नगर प्रहरी नायब उपरीक्षक धनपति सापकोटाले जानकारी दिनुभयो। सहरी दृश्य प्रदूषण हटाउन परमादेशको माग गर्दै सर्वोच्च जानुभएका अधिवक्ता पदम बहादुर श्रेष्ठले महानगरको रेकर्ड भएका प्रचार सामग्रीलाई विधि अनुसार व्यवस्थापन गर्नुपर्ने र अभिलेखमा नआएका बिजुलीको पोल, भित्ता तथा अन्य सार्वजनिक ठाउँ वा सार्वजनिक ठाउँबाट देखिने ठाउँका सबै प्रकारका प्रचार सामग्री हटाउनु पर्ने बताउनुभयो। त्यसैगरी शुक्रबार मात्रै कामपाले भित्ते लेखन तथा सडकमा जथाभावी माटो खसाल्ने 10 कम्पनी र व्यक्तिलाई कारबाही गरेको छ। जथाभावी होर्डिङ बोर्ड र पर्चा पम्फलेट टाँसेको भन्दै भ्याली इन्स्टिच्युट चावैललाई रु 10,000 र काठमाडौँ जब कम्प्लोइमेन्टलाई रु 5,000 जरिवाना तिराएको पनि सापकोटाले जानकारी दिनुभयो। सेन्ट जीबीएस र गोल्डेन गेट मल्टिपर्पोजलाई पनि कामपाले क्रमशः रु 5-5 हजार जरिवाना तिराएको छ। शुक्रबार मात्रै विभिन्न व्यक्ति र संस्थाबाट कामपाले रु 58,000 जरिवाना असुलेको छ। भित्ते लेखन लगायत सहरी दृश्य प्रदूषण हुने प्रचार सामग्री हटाउने कामलाई महानगरले सोमबारबाट कम्तीमा 3वटा टोली बनाएर महानगरभरि नै परिचालन गर्ने भएको छ। नेपाल पर्यटन वर्ष 2020लाई लक्षित गरेर सहर सुन्दर बनाउने अभियानलाई कामपाले तीव्रता दिएको हो। बिहिबार मात्रै गृहमन्त्री रामबहादुर थापाको उपस्थितिमा कामपाका प्रमुख विद्यासुन्दर शाक्य सहित बसेको बैठकले सरकारवाला निकायका अधिकारी बीच सहरी सुन्दरता कायम गर्ने काममा सघाउ पुर्याउन सबै पक्षलाई आग्रह गरिएको थियो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। हङकङमा बसाई सराईका कारण नेपालीहरूका पहिचानका लागि गर्नु परेको सङ्घर्षको बारेमा विज्ञहरूमाझ प्राज्ञिक बहस सम्पन्न भएको छ।
नेपाल मगर लेखक संघ केन्द्रीय समितिको आयोजनामा शनिबार काठमाडौँमा सम्पन्न बहसमा हङकङ युनिभर्सिटीका डाक्टर चुरा थापा मगरले प्रस्तुत गर्नुभएको पेपरमा डाक्टर मिनश्रीस मगर र डाक्टर नारायण थापा मगरले मुख्य टिप्पणी गर्नुभएको थियो। बहसमा हङकङमा रहेका नेपालीहरूको भाषा, कला, संस्कृति साथै सामाजिक तथा राजनैतिक विभिन्न विषयहरूमा देखिएको समस्या साथै त्यसको समाधानका उपायहरू औँल्याउने प्रयास भएको थियो। आदिवासी जनजाति तथा नेकपाका नेता सुरेश आले मगरले पहिचानको परिधि र मात्रा समय तथा परिस्थिति अनुसार फरक हुने हुँदा जहाँ जुन अवस्था भए पनि आफ्नो मौलिक पहिचानको संरक्षण र विकासका लागि निरन्तर रूपमा सङ्घर्ष गरिरहनुपर्ने बताउनुभयो। बहसका सहजकर्ता नेपाल मगर लेखक सङ्घका अध्यक्ष विष्णुकुमार सिंजाली मगरले विभिन्न क्षेत्रका विज्ञहरूसँग यसरी नै निरन्तर छलफल गर्दै समस्या औँल्याएर त्यसको समाधानका उपायहरू खोजी गरी सम्बन्धित निकायमा चासो तथा नीति निर्माणको लागि दबाव सिर्जना गर्दै जाने बताउनुभयो। नेपाल मगर लेखक सङ्घका काइके उपाध्यक्ष जगबहादुर बुढा मगरले पहिचानको लागि भाषाको संरक्षण आजको पहिलो आवश्यकता भएको औँल्याउनु भएको थियो। साथै सङ्घका महासचिव श्याम राणा मगरले नेपाल मगर लेखक सङ्घले विविध विषयहरूमा प्राज्ञिक बहसहरूलाई समेत निरन्तर सञ्चालन गर्दै त्यसलाई भाषा तथा साहित्यको माध्यमबाट समेत उठान गर्दै लाने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश सोमालियामा कार बम विस्फोट हुँदा कम्तीमा 73 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार एजेन्सी बीबीसीले उल्लेख गरेको छ। राजधानी मोगादिसुको व्यस्त क्षेत्रमा शनिबार बिहान विस्फोट भएको हो। मोगादिसुको चेकपोइन्टमा भएको विस्फोटमा बढीको मृत्यु भएको पुष्टि प्रहरी अधिकारी इब्राहिम मोहम्मदले गरेको समाचार संस्था एएफपीले जनाएको छ। सोमालियामा अल कायदा सम्बद्ध अल शबाबले विगत 10 वर्षभन्दा बढी समयदेखि हिंसात्मक गतिविधि गर्दै आएको छ। शनिबार बिहान भएको आक्रमणको जिम्मा अहिलेसम्म कुनै पनि समूहले नलिएको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। अब पालो खेल समाचारको। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट PPL को उपाधि चितवन राइनोजले जितेको छ।
पोखरा क्रिकेट मैदानमा आज शनिबार भएको फाइनल खेलमा विराटनगर टाइटन्सलाई 32 रनले पराजित गर्दै चितवनले उपाधि जितेको हो। 203 रनको फराकिलो लक्ष्य पछ्याएको विराटनगर निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 170 रन मात्र बनाउन सक्यो। मोहम्मद जैद आलामले 57 रनको अर्धशतकीय इनिङ्स खेले। 48 बलमा 5 चौका र 3 छक्का प्रहार गरी पहिले टिमलाई जित दिलाउन भने सकेनन्। त्यस्तै कप्तान प्रदीप सिंह ऐरीले 36, पुनित मेहराले 32 र नोमान खानले 18 रन बनाए। चितवनका करण केसीले 3 तथा सन्नी पटेलले 2 विकेट लिए। यस्तै रोहन मुस्ताफाले समान 1-1 विकेट हात पारे। यसअघि पोखरा रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 202 रन बनाएको थियो। चितवनको फराकिलो स्कोरमा अनिल कुमार शाह र रोहन मुस्ताफाले अर्धशतकीय इनिङ्स खेले। दुवै ब्याट्सम्यानले समान 50-50 रन बनाए। यस्तै कप्तान पारस खड्काले 25, आरिफ शेखले 19, सन्नी पटेलले 16 र करण केसीले 26 रनको योगदान गरे। विराटनगरका पुनित मेहराले र जैत आलमले समान 2-2 विकेट लिए। किशोर महतोले 2 विकेट लिए। चितवन दोस्रो संस्करणमा अपराजित रहँदै उपाधि जित्न सफल भएको हो। गत संस्करणमा भने चितवन घरेलु टोली पोखरा पल्टनसँग पराजित भएको थियो। पीपीएल उपाधिसँगै पारसले नेपालमा हुने 3वटै फ्रेन्चाइज क्रिकेटको उपाधि जित्न सफल भएका छन्। यसअघि उनको कप्तानीमा रहेको टिमले एभरेस्ट प्रिमियर लिग र धनगढी प्रिमियर लिगको उपाधि उचालेका थिए। र शहीद स्मारक डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबले जित निकालेको छ। शनिबार भएको खेलमा थ्री स्टारले एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा थ्री स्टारलाई जित दिलाउन अनन्त तामाङले निर्णायक गोल गरे। खेलको 15औं मिनेटमा अनन्तले गोल गरेका हुन्। दायाँ भागको कर्नर साइडबाट मिक्छेन तामाङको फ्री किकलाई अनन्तको हेडबाट पोस्टको दिशा दिएका हुन्। अनन्तले हेडबाट पोस्टको दिशा दिएका हुन्। सुशान्त श्रेष्ठलाई एपीएफका डिफेन्डरले फलोअप गर्दा थ्री स्टारले फ्री किक पाएको थियो। खेलमा man of the match Anant चुनिएका छन्। केही दिनदेखि उपत्यकाको तापक्रम निरन्तर घट्दै गइरहेको छ। उपत्यकाको न्यूनतम तापक्रम शनिबार 0.6 डिग्री सेल्सियसमा झरेको छ। यो काठमाडौँ उपत्यकाको यस वर्ष मापन गरिएको सबैभन्दा कम तापक्रम हो। शुक्रबार उपत्यकाको तापक्रम 1.2 डिग्री सेल्सियस थियो। तापक्रम घटेर चिसो बढ्नु कुनै नयाँ प्रणालीको प्रभाव नभई मौसमी कारण भएको मौसमविद शान्ति कणेलले बताउनुभयो। तापक्रम घटेसँगै उपत्यकामा बिहान र बेलुका बढी चिसो महसुस गरिएको छ। दिउँसो पख घाम लाग्ने भएकाले दिउँसोको तापक्रम भने नघट्ने मौसमविदको भनाइरहेको छ। शनिबार दिउँसो उपत्यकाको तापक्रम 15 देखि 17 डिग्री सेल्सियससम्म हुने मौसम पूर्वानुमान महाशाखाले मौसमी बुलेटिनमा जानकारी गराएको छ। चिसो बढेकाले मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टाको चेतावनी तथा परामर्श जारी गरी तराईका भूभागमा बिहानको समयमा बाक्लो हुस्सु कुहिरो रहेकाले राम्रोसँग घाम नलाग्ने भएकाले तापक्रममा गिरावट आई चिसो नै रहने भएकाले चिसोबाट बच्ने उपायहरू अपनाउनका साथै यात्रामा पर्न सक्ने जोखिम र अन्य प्रभावबाट बच्न सतर्कता अपनाउन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार शनिबार जुम्लाको न्यूनतम तापक्रम -6 डिग्री सेल्सियसमा झरेको छ। त्यस्तै दिपायल, धनगढी र डडेलधुराको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियसमा रहेको छ। यता पोखराको तापक्रम 3.6 डिग्री सेल्सियस, सिमराको 5.5 डिग्री सेल्सियस, यसैगरी ओखलढुङ्गाको 3.0 डिग्री सेल्सियस मापन गरिएको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नेपाल ट्रस्टको सम्पत्ति छानबिन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, यति समूहलाई गोकर्ण रिसोर्टको म्याद थपबारे भने बचाऊ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको महाधिवेशन अर्को वर्ष फागुनमा, सबैसँगको छलफल र सहमतिपछि नै महाधिवेशनको मिति तोकेको जिकिर। अफ्रिकी देश सोमालियामा कार बम विस्फोट, मोगादिसुको चेकपोइन्टमा भएको विस्फोटमा परी 73 जनाको मृत्यु। लगातार काठमाडौँको तापक्रम निरन्तर घट्दै, उपत्यकाको न्यूनतम तापक्रम शनिबार यस वर्षकै कम मापन। र पीपीएलको उपाधि चितवन राइनोसलाई।
हौस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।